गएको महिनामा यो इस्टर, गुड फ्राइडे र इस्टरको बेलामा एक्सोडसको सिरिजलाई ब्रेक गरेर अन्य सिरिजहरू हामीले गरेका थियौँ र त्यसपछि हामीले चर्च सिरिज गरिरहेका छौँ। चर्च सिरिजमा चाहिँ हामीले ग्यादरिङ चर्चको मिसन, भिजन र हामी के गर्छौँ, हामी कसरी वृद्धि हुन्छौँ, के गर्छौँ भन्ने कुरामा हामीले छलफल गरिरहेका छौँ। यदि तपाईँ पहिल्यैदेखि चर्च सिरिजमा हुनुहुन्थ्यो भने हामीले दुईवटा सिरिजले हामीले सकिसकेका छौँ। नेक्स्ट स्लाइड देखाइदिनुहुन्छ। हामीले सुसमाचार केन्द्रित मण्डलीको बारेमा हामीले हेरिरहेका छौँ, गस्पल सेप्ड चर्च। सुसमाचार केन्द्रित मण्डलीले के गर्छ भनेर हामीले प्रेरितको पुस्तक 2 अध्यायबाट हामीले हेरेका थियौँ, किनकि हामीले ग्यादरिङ भन्ने नाम, हाम्रो चर्चको नाम त्यहीँबाट लिएको हो। अङ्ग्रेजीमा एन्ड they gather together भन्ने थियो, उनीहरू एकसाथ भेला हुन्थे भनेर नेपालीमा भनेको छ। अनि त्यहाँनिर त्यो शब्दबाट चाहिँ हामीले ग्यादरिङ चर्च भनेर चाहिँ हामीले नामाकरण गरेका थियौँ। अनि त्यो बेलाको विश्वासीलाई तपाईँले हेर्नुहुन्छ भने उनीहरूले गरेको चारवटा कुराहरू थियो। त्यहाँनिर चारवटा कुरा तपाईँले हेर्नुहुन्छ भने उनीहरू बन्छन्, उनीहरू ग्यादर हुन्छन् सबैभन्दा पहिला। दोस्रो भनेको उनीहरू बढ्छन्, उनीहरू ग्रो हुन्छन्, वृद्धि हुन्छन्। तेस्रो भनेको उनीहरूले बाँड्छन् र चौथो भनेको उनीहरूले बताउँछन् भनेर चारवटा कुरालाई हामीले हेरिरहेका थियौँ। अनि त्यसपछि हामीले पहिलो उनीहरू भेला हुन्छन्, उनीहरू बन्छन् भन्ने कुरामा हामीले यसलाई हेरिसकेका छौँ। यो चारवटा बको हाम्रो दर्शनमा हामीले बन्छन्मा हामी सुसमाचारको अनुग्रहबाट एक्लोपनाबाट निस्किएर करारको परिवारमा हामी प्रवेश गरेका छौँ भनेर हामीले त्यो बन्छौँ, हामी त्यो परिवार बन्छौँ भन्ने कुरालाई हामीले याद गरेका थियौँ। तर हामीले सुसमाचारद्वारा परिवार बन्छौँ त भन्यौँ, तर परिवार बन्न भने सजिलो हुँदैन, किनकि हामीलाई थाहा छैन होइन, हाम्रो एउटै परिवारभित्र त कति धेरै मनमुटावहरू हुँदछ होइन। आमा छोराको कुरा मिल्दैन कहिलेकाहीँ, श्रीमान श्रीमतीको कुरा मिल्दैन कहिलेकाहीँ, छोराछोरीको कुराहरू मिल्दैन कहिलेकाहीँ। हाम्रो सानो कृति र कृतज्ञ छन्, उनीहरूलाई एकैछिन 5 मिनट छोडिदियो भने के कुरामा मिल्दैन, दुईजना लाप्पा परिहाल्छ त्यहाँनिर। त्यही भएर यो परिवार बन्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँ र हाम्रोमा पनि विभिन्न प्रकारका यी नेचरहरू, हाम्रा यी हावभावहरू, हाम्रा यी सम्पूर्ण आनीबानीहरू लिएर आउँदै गर्दाखेरि कहिलेकाहीँ मण्डलीभित्रै पनि सम्बन्धहरू बिग्रन्छन्, कहिलेकाहीँ कठोर शब्दहरू बोलिन्छन्, चित्त दुख्ने कुराहरू पनि हुन्छन्। यस्तो अवस्थामा अनि हामी आफ्नै बलमा येशूले जस्तै प्रेम गर्नको निम्ति हामी कुनै पनि हालतमा सम्भव हुँदैन। त्यो प्रेममा बढ्नुपर्ने, त्यो क्षमामा बढ्नुपर्ने, धैर्यतामा बढ्नुपर्ने जति पनि कुराहरू छन् ती सबै कुराहरू तपाईँ र मेरो आफ्नै बलबुदामा हामी यो गर्नै सक्दैनौँ। यस्तो अवस्थामा आफ्नै बलले अरूलाई साँचो प्रेम गर्न असम्भव हुँदछ। तपाईँले जतिसुकै असल बन्ने सङ्कल्प गरे तापनि तपाईँको आफ्नै बल पर्याप्त हुँदैन। त्यसै कारण आजको जुन खण्ड हामी पढ्दैछौँ त्यो खण्डमा पावलले हामीलाई हाम्रो प्रयासबाट हटाएर तिमीहरू चाहिँ पवित्र आत्माको पर्याप्ततामा अडिग रह है, त्यहाँनिरबाटै मात्रै हामीले एकअर्कालाई प्रेम गर्न सक्छौँ अनि हामी वृद्धि हुन सक्छौँ, हामी बढ्न सक्छौँ भन्ने कुरा हामीलाई बुझाउनुहुन्छ। त्यही भएर आउनुहोस्, हामी बाइबल पल्टाउनेछौँ। यदि तपाईँसँग बाइबल छ भने गलातीको पुस्तक 5 अध्याय 16-18 पद र 22-24 पद हामी पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्याय 16-18, 22-24। The book of Galatians, we'll be reading from chapter 5 verses from 16 to 18 and 22 to 24. गलातीको पुस्तक 5 अध्याय 16-18 पद र 22-24 पद। यदि तपाईँसँग बाइबल छैन भने यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ, म तपाईँको निम्ति पढिदिनेछु। गलाती 5:16-18 यसरी लेखेको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। 22 पद, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो येशू ख्रिस्टका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको वचन आज हाम्रो माझमा छ। यसबाट हामी कसरी वृद्धि हुनुपर्ने हो यी कुराहरूमा भन्ने कुरामा हामीलाई सहायता गरिदिनु भएको होस्, येशू प्रभुको नाउँमा। जब तपाईँ र मैले ख्रिस्टमाथिको विश्वास गर्दछौँ र पवित्र आत्माको सामर्थ्यद्वारा हाम्रो जीवनमा कसरी रूपान्तरण आउँछ भन्ने कुरा बुझ्नको निम्ति यो खण्ड निकै अपरिहार्य छ। त्यही भएर दोस्रो फेजमा हामी आएका छौँ, ग्रो। हामी वृद्धि हुन्छन्। सुसमाचार केन्द्रित मण्डली यदि सुसमाचारमा आशा राखेको, सुसमाचारले आकार दिएको मण्डली वृद्धि हुन्छन् भने तपाईँ र मेरो वृद्धि कस्तो देखिन्छ त? अनि यो खण्डबाट हामी चारवटा कुरा हेर्नेछौँ। चारवटा कुरा भनेको वृद्धि क्रमिक हुन्छ भनेर हामी हेर्नेछौँ। The growth is gradual, एकैचोटि हुँदैन, यो क्रमिक हुन्छ। दोस्रो भनेको वृद्धि निश्चित हुन्छ। यो तपाईँ र ममा वृद्धि निर्भर नभएको कारणले गर्दाखेरि यो निश्चित हुन्छ भनेर हामी हेर्नेछौँ। तेस्रो भनेको वृद्धि आन्तरिक हुन्छ, हैन। त्यसपछि चौथो भनेको वृद्धि सन्तुलित हुन्छ, it is balanced भनेर पनि हामी हेर्नेछौँ। चारवटा कुरा यो खण्डबाट, वृद्धि क्रमिक हुन्छ, वृद्धि निश्चित हुन्छ, यो आन्तरिक हुन्छ र यो सन्तुलित हुन्छ भनेर चारवटा कुरालाई आजको खण्डबाट हामी हेर्नेछौँ। सबभन्दा पहिला हेरौँ, वृद्धि क्रमिक हुन्छ। गलातीको पुस्तक 4 अध्यायमा पावलले हामीलाई एउटा सुन्दर सत्यता के देखाएका छन् भन्दाखेरि, यो 5मा जानुभन्दा 4मा तपाईँले हेर्नुहुन्छ भने उनले के भन्छन् भन्दाखेरि, अब उपरान्त येशू ख्रिस्टको कारणले गर्दाखेरि तिमीहरू दास होइनौ, तर सुसमाचारद्वारा तिमीहरू परमेश्वरका सन्तान भएका छौ भनेर गलातीको पुस्तक 4 अध्यायले बताउँदछ। त्यही भएर एउटा सन्तानको पहिचान भनेको उसले बाहिर कतिको नियम पालना गरेको छ भन्ने कुराको आधारमा होइन, किनकि मालिकले दिएको आदेशलाई त नोकरहरूले पनि इमान्दारिताको साथमा पालना गर्दछन्। तर पावलले के भन्छन् भन्दाखेरि, अब तिमीहरू दास होइनौ, नोकर होइनौ, तिमीहरू सन्तान भएका छौ। त्यही भएर एउटा सन्तान भएको कारणले गर्दाखेरि त्यो सन्तानको पहिचान उसको बाहिरी नियम पालनबाट होइन, तर उसको जीवनमा देखिने स्वाभाविक वृद्धिबाट हुँदछ। ऊ कसरी ग्रो भइरहेको छ, ऊ कसरी वृद्धि भइरहेको छ भन्ने कुराहरूबाट हुँदछ। त्यसैले गलातीको पुस्तक 5 अध्यायमा आइपुग्दा पावलले यहाँनिर फल भन्ने शब्द चलाएका छन्। यहाँनिर कस्तो अचम्मको कुरा गरेका छन्। क्यारेक्टर भनेर भने भए नि हुन्थ्यो होइन यहाँनिर, होइन, क्रिस्चियनहरूको चरित्र, 7वटा चरित्र होइन, 8वटा चरित्र, 9वटा चरित्र भनेर भनेको पनि हुन्थ्यो, तर यहाँनिर फल भन्ने शब्द यहाँनिर उनले प्रयोग गरेका छन्। अनि पावलले यहाँनिर जानी जानी वनस्पतिको, एउटा प्रकृतिको, एउटा कुनै होइन एउटा रुखको चित्र यहाँनिर प्रयोग गरिरहेका छन्। किनभने तपाईँले योभन्दा पुरानो करारमा पनि तपाईँले हेर्नुभयो भने तपाईँ र मेरो जीवनलाई केसँग तुलना गरिएको छ भन्दाखेरि भजन सङ्ग्रह 1मा हेर्नुभयो भने खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ भनेर तपाईँ र मेरो जीवनलाई त्यहाँनिर तुलना गरिएको छ। त्यो र पावलले यहाँनिर जानी जानी त्यो रुखको चित्र प्रयोग गरेका छन्। उनी के भन्छन् भन्दाखेरि जसरी एउटा जीवित बिरुवा भित्रैबाट हुर्कन्छ, क्रिस्चियन जीवनको वृद्धि पनि ठ्याक्कै त्यस्तै हुन्छ भनेर उनले यहाँनिर बताएका छन्। तपाईँ र मेरो जीवनमा वृद्धि भनेको मेसिनले सामान बनाएको जस्तो रातारात हुँदैन। अनि यसो तपाईँ र मलाई चर्चभित्र हाल्यो, अनि त्यसपछि पास्टरले एक दुईवटा मन्त्र फुक्दियो, अनि मन्त्र फुक्ने बित्तिकै तपाईँ होइन अटोमेटिकली ओहो पुरै प्रेमले सुसम्पन्न भएर पुरा भरिभराउ भएर बाहिर निक्लिनुहुन्न। त्यही भएर हाम्रो ग्रोथ भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा it's not a mechanical growth के, त्यो मेसिनको ग्रोथ जस्तो त्यो जबरजस्ती बनाएको जस्तो हुँदैन। तर जुन तरिकाले रुखहरू बढ्दछ त्यो बढ्ने प्रक्रिया जस्तै बिस्तारै र क्रमिक हुँदछ भनेर पावलले यहाँनिर देखाउन खोज्दछन्। तपाईँले बिरुवा बढिरहेको आफ्नै आँखाले कहिले देख्न सक्नुहुन्न, तर समय बित्दै जाँदा त्यसको उचाइ र फलले सबै कुराहरू प्रष्ट पार्छ, होइन र? हामी सबैलाई गार्डनिङमा सोख छ होला, तपाईँहरूले फुलहरू रोप्नु भएको छ होला, होइन? त्यो फुल दिन प्रतिदिन तपाईँले ओहो ओहो भनेर त्यो होइन सर्र बढेको कहीँ देख्नुहुन्छ त? टाइम ल्याप्स गर्नुभयो भने देख्नु होला अहिलेको क्यामेराबाट, तर हरेक दिन हेर्दाखेरि त्यो एकैचोटि बढेको हामीले देख्न सक्दैनौँ। अनि त्यस्तै जब कुनै सानो बालक वा बालिकाहरूलाई तपाईँले धेरै लामो समयपछि देख्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ ओहो तिमी त हलक्कै बढेछौ भनेर तपाईँले भन्नु पनि हुन्छ। किन भन्नुहुन्छ त्यो भन्दाखेरि, किनभने तपाईँहरूले उनीहरूलाई हुर्किरहेको कहिले पनि देख्न सक्नुहुन्न। त्यही भएर जब लामो समयपछि देख्दाखेरि यहाँ यहाँसम्म आएका भाइ बहिनीहरू यहाँ यहाँसम्म आइसकेपछि के हुन्छ भन्दाखेरि ओहो यिनीहरू त हलक्कै बढेछन् भन्ने हामीलाई भान हुँदछ। त्यही भएर वृद्धि सधैँ यति सूक्ष्म र सुस्त हुन्छ, तपाईँ त्यसलाई देख्न सक्नुहुन्न, तर केवल नाप्न मात्रै सक्नुहुन्छ। You can measure the growth. देख्न चाहिँ सक्नुहुन्न तर नाप्न चाहिँ सक्नुहुन्छ।
तर हामी सधैँ हतारमा जिउने र छिटो छिटो नतिजा खोज्ने हामी यी सहरियाहरू हैन, हामी काठमाडौँका सिटीका मानिसहरू, यो व्यस्त जीवनमा हामी जस्तो मानिसहरूको लागि कहिलेकाहीँ धैर्य गर्नु बडा गाह्रो हुँदछ। धैर्य गर्नु बडा गाह्रो हुँदा पनि छ, तर वृद्धि क्रमिक भएको कारणले गर्दाखेरि धैर्य गर्नु आवश्यक पनि छ। किन? किनकि आत्मिकी जीवनमा कहिलेकाहीँ हरियाली छाउने मौसम आउँछ भने कहिलेकाहीँ सुक्खा जाडोयाम पनि आउँदछ। जाडोमा रुखले सबै पातहरू झार्छ र नाङ्गो देखिन्छ र त्यही जाडोमा पनि त्यसले जमिन मुनि आफ्नो जरालाई अझ गहिरो गरी फैलाइरहेको हुँदछ। त्यही भएर तपाईँ र मेरो जीवन र यो वरपरको मौसम ठ्याक्कै त्यस्तै नै छ के। कहिलेकाहीँ हरियाली देखिन्छ होइन, पुरै झमक्कै, ओहो अनुहार पनि क्या ग्लो भएको, फाउन्डेसन पनि लाउन नपर्ने तरिकाले त्यो पुरै उज्यालो ज्योति आइरहेको हुँदछ। तर कहिलेकाहीँ हामी मुर्झाएको पात जस्तै भएर पनि हामी हिँडिरहेका हुँदछौँ। त्यो भनेको तपाईँ र मेरो जीवन हो। तपाईँलाई अहिले आफ्नो वृद्धि भएको महसुस नहुन पनि सक्छ। त्यही भएर हेर्नुहोस् त, यहाँनिर हामी 8 वर्ष भइसक्यो ग्यादरिङ सुरु गरेको। कतिजना त फाउन्डेसनदेखिको सुरुवातदेखिको विश्वासी हुनुहुन्छ, कतिजनाको तपाईँहरू विश्वास गरेको थुप्रो लामो समय भइसक्यो होला। अनि तपाईँले आफूले आफूलाई म वृद्धि भइरहेको छु कि छैन भनेर यदि मूल्याङ्कन गर्नु पर्यो भने मूल्याङ्कन गर्दै गर्दाखेरि म वृद्धि भएको छैन भन्ने प्रकारको महसुस हुन पनि सक्छ। तर जब अचानक जीवनमा कुनै सङ्कष्ट वा परीक्षा वा आदिबेरीहरू आउँछन् नि, अनि त्यो बेलामा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि, ओहो 2 वर्ष अगाडि यस्तो परिस्थिति भएको भए त सायद मैले सुसाइड गर्थेँ होला, तर अब चाहिँ म के भएको छु, परिपक्व भएको छु भनेर त्यो बेलामा तपाईँको विश्वासमा भएको वृद्धिलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर हिजोभन्दा आज तपाईँले आफूले आफूलाई यसो हेर्दै गर्दाखेरि अलिकति परिपक्व भएको महसुस तपाईँले देख्दै हुनुहुन्छ। वास्तवमा तपाईँको जरा ख्रिस्टमा गहिरिँदै गएको छ र तपाईँ क्रमिक रूपमा, ग्रेजुअल रूपमा वृद्धि भइराख्नु भएको हुँदछ। त्यही भएर यो वृद्धि जुन छ क्रिस्चियन वृद्धि, यो चाहिँ रातारात कायापलट हुँदैन, तर क्रमिक हुँदछ, बिस्तारै हुँदछ भनेर यसले देखाउँदछ। यदि त्यसो हो भने यो वृद्धि क्रमिक मात्रै हुँदैन, यो सुस्त हुन्छ, तर यो भएरै छाड्छ। त्यही भएर दोस्रो बुँदामा हामी हेर्छौँ भने वृद्धि निश्चित हुन्छ भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। हामी यो काठमाडौँमा हिँड्दै गर्दाखेरि तपाईँले पिपलको रुख, बरको रुखलाई देख्नुभएको होला। कहिलेकाहीँ भित्तातिर पनि आइरहेका हुन्छन्, तपाईँको छततिर पनि आएका हुँदछन्, अनि काठमाडौँका मन्दिरहरूतिर पनि हामी त्यहाँनिर देख्न सक्दछौँ। एउटा सानो पिपलको रुखलाई तपाईँले यत्तिकै छोडिदिनु भयो भने त्यसले के गर्छ भन्दाखेरि कङ्क्रिटहरू सबैलाई फुटाइदिन्छ। याद गर्नुभएको छ? त्यही भएर पिपलहरू बरहरू भएकोमा यो चिरा चिरा परेको त्यो तपाईँले विभिन्न ठाउँमा देख्नुहुन्छ। एउटा सानो बोट यसो हेर्दाखेरि तपाईँले हातले हान्नुभयो भने त्यो सिमेन्ट फुट्दैन। एउटा सानो बिरुवा जब त्यहीँनिर पर्दछ अनि त्यो बिरुवाले के गर्छ, त्यसको जरा यति बिस्तारै बिस्तारै फैलिन्छ कि त्यसमा भएको शक्तिले त्यो कङ्क्रिटलाई नै फुटाइदिन्छ। सुरुमा एकदमै कमजोर देखिन्छ, हामीलाई लाग्छ यो बलियो पर्खाललाई यसले के नै गर्न सक्ला, तर सिमेन्ट र ढुङ्गाको त्यो बलियो पर्खाललाई त्यो एउटा सानो बिरुवाले, त्यो सानो बिउ जब यसले जरा लगाउन थाल्दछ, त्यसले ती सबै कुराहरूलाई फुटाइदिन्छ। यदि एउटा रुख त, एउटा सानो बिरुवा त सुस्त वृद्धि हुँदाखेरि त्यसमा ढुङ्गा फुटाउन सक्ने शक्ति हुन्छ भने परमेश्वरको पवित्र आत्मा झन् कति धेरै शक्तिशाली होला, एकचोटि यसो विचार गर्नुहोस् त। त्यही भएर यहाँनिर फलको कुरा जुन चाहिँ गरेको छ, पवित्र आत्माको फलको कुरा, यदि तपाईँ र मेरो जीवनमा पवित्र आत्माको फल लागेका छन् भने त्यो फल कति धेरै शक्तिशाली होला। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी फलद्वारा होइन, हामी विश्वासद्वारा बाँच्दछौँ। तर साँचो विश्वास कहिले पनि फलविहीन हुँदैन। साँचो विश्वासले पवित्र आत्मालाई हाम्रो हृदयमा ल्याउँछ र त्यसले अनिवार्य रूपमा, निश्चित रूपमा आत्मिक वृद्धि गराउँदछ। त्यही भएर तपाईँ र म वृद्धि भएका छैनौँ भने हामीले आफूले आफूलाई सोध्नु पर्दछ। कुनै बालक होइन, हाम्रा छोराछोरीहरू बढेनन् भने हामी के गर्छौँ? हामी हस्पिटल लिएर जान्छौँ भने के भएछ, भिटामिन पुगेन कि के पुगेन कि भनेर हामी हेर्छौँ, सबै कुराहरू हेर्छौँ। अथवा प्लान्ट लिएर आउनुभयो, प्लान्ट बढेकै छैन भने तपाईँ के गर्नुहुन्छ होइन, मल ल्याउनु पर्ने हो कि होइन, त्यसमा के गर्नुपर्ने हो कि गोडमेल तपाईँ गर्नुहुन्छ भनिसकेपछि याद गर्नुहोस् त, यदि साँच्चै तपाईँ र मेरो जीवनमा पवित्र आत्माको बास भएको छ भने त्यो जीवनले फल निश्चित रूपमा फलाउँछ। त्यही त्यही भएर हामीले यस विषयमा आफैलाई गम्भीर प्रश्न सोध्न आवश्यक छ। वास्तवमा आफैलाई नसोध्नुहोस्, किनकि तपाईँले आफैले आफैलाई प्रश्न सोध्नुभयो भने तपाईँले सही उत्तर कहिले पनि थाहा पाउनुहुन्न। त्यही भएर आफ्नो साथीहरूलाई सोध्नुहोस्। तपाईँहरूमध्ये कोही धेरै लामो समयदेखि मण्डली आइराख्नु भएको छ भने यसबारे गहिरिएर हामीले सोच्नु पर्दछ। तपाईँ अझै पनि यदि अरूले तपाईँलाई भनेको सिक्रेट कुराहरू, गोप्य कुराहरू, आफ्नो मनको कुराहरू जब तपाईँलाई भन्दछन्, यदि त्यो कुराहरू पचाउन सक्नुहुन्न, तपाईँ विवेक पुऱ्याएर बोल्न जान्नुहुन्न र अत्यन्तै रुखो हुनुहुन्छ, यसै कारण तपाईँका साथीहरू छैनन्। यो तपाईँले याद गर्नुपर्छ। तपाईँसँग एउटा यस्तो गोप्य पाप छ जुन तपाईँ लुकेर गर्नुहुन्छ र आजसम्म पनि त्यसलाई जित्न सक्नुभएको छैन। तपाईँ सानसानो कुरामा पनि झट्टै रिसाउने प्रवृत्तिको हुनुहुन्छ वा सधैँ चित्त दुखाइरहनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ एउटा समूह छोडेर अर्को समूहमा वा एउटा जागिरबाट अर्को जागिरमा जम्प गर्नुहुन्छ। के कारणले गर्दाखेरि यस्तो भएको? अनि बाइबलले भन्दछ हामीलाई यो अरू केही कारणले गर्दाखेरि होइन, तर यो त केवल तपाईँमा भएको प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वस्तता, नम्रता र संयमको कमी हो भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। यदि तपाईँ बढ्ने प्रयास नै गरिरहनु भएको छैन भने त्यसलाई सामान्य रूपमा लिने हिम्मत नगर्नुहोस्। त्यही भएर आज तपाईँले आफूले आफूलाई मेजर गर्नुपर्नेछ। यदि तपाईँले आफ्नो वृद्धिलाई आफैले रोकेर राख्नु भएको छ अनि मेरो बानी यस्तै त हो नि, हामी यस्तै त हो नि ब्रो भनेर बसिराख्नु भएको छ, म कहाँ बदलिन्छु र भन्दै आफ्नो गल्तीलाई ढाकछोप गर्दै हुनुहुन्छ भने अत्यन्तै गम्भीर कुरा हो। ख्रिस्टमा जोडिएको जीवनको वृद्धि निश्चित हुँदछ। त्यही भएर यदि तपाईँको जीवनमा फलहरू लागेका छैनन् भने सायद तपाईँ गलत रुखबाट आफ्नो सन्तुष्टि, गलत रुखबाट आफ्नो पहिचान लिइराख्नु भएको हुन सक्दछ। यदि पवित्र आत्मा तपाईँको हृदयमा हुनुहुन्छ भने उहाँले ढुङ्गा फुटाएर भए पनि तपाईँको जीवनमा वृद्धि लिएर आउनुहुन्छ। तेस्रो हामी हेर्नेछौँ, यो वृद्धि आन्तरिक हुन्छ भनेर भनेको छ। वृद्धि त हुन्छ नै, तर कस्तो प्रकारको वृद्धि त? बाहिर देखिने कामहरू, धार्मिक क्रियाकलापहरू थपिनु नै हाम्रो वृद्धिको परिभाषा पक्कै पनि होइन। हैन, आज चर्चमा आउनुभयो, तपाईँले जानुभयो, बाटोमा भेट्नुभयो, कुनै गरिबलाई तपाईँले 5-10 रुपियाँ दिनुभयो भने त्यो पवित्र आत्माको फल हो भनेर हामीले भन्न मिल्दैन। मण्डलीको नेतृत्व गर्नु, सल्लाह दिनु, व्यवस्थापन गर्नु, नाच्नु, गाउनु मात्रै पवित्र आत्माको फल होइन। हाम्रै नेपाली मण्डली परिवेशमा तपाईँले हेर्नुहुन्छ भने कतिजना मानिसहरूले नयाँ जन्म पाउनुभन्दा अगाडि, ख्रिस्टलाई चिन्न भन्दा अगाडि पनि उनीहरूले यस्तै प्रकारका क्रियाकलापहरू गरेका थिएनन् र? पक्कै पनि गरेका थिए। गरिबहरूलाई खाना खुवाउनेदेखि लिएर भयभरको सबै कुराहरू गर्दछन्। उनीहरू एकदम धेरै धार्मिक पनि देखिन्छन्, उनीहरू विभिन्न कार्यक्रमहरूमा सक्रिय हुन्छन्, भेटी दिन्छन्। तर यी सबै बाहिरी कामहरू गरेर उनीहरूले मानिसको अगाडि आफ्नो धार्मिक छवि त बनाउँदछन्, तर भित्रभित्रै उनीहरू हुर्किएको निश्चयता चाहिँ हामीले मापन गर्न सक्दैनौँ। त्यसो हो भने बाहिरी देखावटी वृद्धि र भित्री साँचो वृद्धिको फरक तपाईँ र मैले बुझ्नु पर्दछ। तपाईँलाई याद छ पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको खण्ड सबैलाई कण्ठ छ। यहाँ ग्यादरिङमा त झन् प्री म्यारिटल काउन्सिलिङमा त यसलाई कण्ठ गर्नै लगाउँछ, यो तपाईँहरूलाई कण्ठै छ। कतिले त भित्तामा यसरी फ्रेम बनाएर झुन्डाएर पनि राख्नुभएको होला लभको बारेमा। तपाईँले पहिलो कोरिन्थीको 13 खण्डलाई तपाईँले भित्तामा सजाए तापनि तर यो वास्तवमा अत्यन्तै गम्भीर र डरलाग्दो चेतावनीको रूपमा हामीले देख्न सक्दछौँ। किन? किनभने पावलले त्यही खण्डमा के भन्छन् भने, पावल भन्छन् तपाईँले ठुल्ठुला कामहरू गर्न सक्नुहोला, आफ्नो सबै सम्पत्ति गरिबलाई बाँड्न सक्नुहोला, तर तपाईँमा प्रेम छैन भने तपाईँ केही पनि होइन। तपाईँको सल्लाह र अगुवाईले अरू मानिसहरूको जीवन परिवर्तन भइरहेको होला नि। हामी के भन्छौँ भन्दाखेरि मैले यतिजनालाई प्रभुमा ग्रहण गराएँ, मैले यतिजनालाई यो गरेँ, यतिजनालाई त्यो गरेँ भनेर तपाईँले भनिराख्नु भएको होला। हुन पनि तपाईँको माध्यमबाट धेरै मानिसहरूको जीवन परिवर्तन भइरहेको होला, तर त्यो आत्माको फल भने होइन। तपाईँले उनीहरूको जीवनमा त्यो वृद्धि लिएर आउनै सक्नुहुन्न। त्यो काम भनेको पवित्र आत्माको। त्यो भएर मत्तीको पुस्तक 7 अध्यायमा तपाईँलाई याद छ, मत्तीको पुस्तक 7 अध्यायमा येशूले के भन्नुहुन्छ भन्दाखेरि, प्रभु हामीले तपाईँको नाउँमा यति धेरै काम गऱ्यौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ भनेर मानिसहरू आउनेछन्। अनि येशूले के भन्नुहुनेछ? मैले तिमीलाई कहिले पनि चिनेकै छैन भनेर भन्नुभएछ त्यहाँनिर। तर हामीले याद गर्नुपर्ने कुरा भनेको यो हो।
यदि तपाईँद्वारा मानिसहरूको जीवन परिवर्तन भइरहेको छ तर तपाईँको आफ्नै हृदय परिवर्तन भएको छैन भने तपाईँ आफू साँचो क्रिस्चियन हुँ भन्ने कुरा समेत जान्न सक्नुहुन्न। साँचो वृद्धि जहिले पनि आन्तरिक हुन्छ। यो एउटा जीवित बिरुवा जसरी भित्रैबाट हुर्किएर फल्नु पर्दछ। त्यसो हो भने सबभन्दा महत्त्वपूर्ण साँचो वृद्धि भित्री हृदयबाट हुन्छ, तर यो भित्री वृद्धिको साँचो लक्षणहरू के हो त? त्यसो हो भने how do I know that I am growing? कसरी थाहा हुन्छ म वृद्धि भइरहेको छु भनेर? म शान्त छु भन्दैमा ममा आत्माको फल छ भनेर भन्न मिल्छ र? अनि पावलले यहाँनिर तपाईँले हेर्नुहुन्छ भने प्रेरित पावलले यहाँनिर एउटा अनौठो व्याकरण प्रयोग गरेका छन्। चौथोमा हामी हेर्नेछौँ वृद्धि सन्तुलित हुन्छ भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। पावलले यहाँनिर के गरेका छन् भन्दाखेरि एउटा अनौठो व्याकरण प्रयोग गरेका छन्। उनले आत्माका फलहरू भनेर बहुवचन प्रयोग गरेका छैनन्। याद छ तपाईँले यहाँ त्यहाँ फलहरू थुप्रो छन् त्यहाँनिर, तर फलहरू भनेर उनले भन्दैनन्। उनले के भन्छन् भन्दाखेरि आत्माको फल भनेर एक वचन सिङ्गुलर त्यहाँनिर प्रयोग गरेको छन्। उनले जानी जानी गरेका हुन्, कारण साँचो क्रिस्चियन वृद्धिमा यी सबै गुणहरू छुट्टा छुट्टै होइनन्, यी सबै के हुन्? एउटै हुन्। यो बुझ्नु एकदमै धेरै महत्त्वपूर्ण छ। तर हामीलाई के लाग्छ भन्दाखेरि ओहो प्रेम चाहिँ रहेछ, अलिकति यो धैर्यमा चाहिँ म अलिकति हुर्काउनु पर्ने रहेछ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने यो चाहिँ छुट्टा छुट्टै सेगमेन्ट आएको होइन कि, यो चाहिँ सम्पूर्ण होल प्याकेज हो। यसलाई जोनाथन एडवर्ड्सले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ क्रिस्चियन अनुग्रह एउटै साङ्लोमा जोडिएका हुन्छन्। यसको अर्थ सबै अनुग्रहहरू सँगसँगै आउँछन् र एक अर्कामा के हुन्छन् रे? निर्भर हुन्छन् भनेको छ। यी सबै कुराहरू एकमुष्ट आउँछन्, सँगसँगै आउँछन् र एक अर्कामा निर्भर हुन्छन् भनेर भन्दछ। एक दुईवटा उदाहरणबाट म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। उदाहरणको लागि शान्ति र नम्रतालाई हेरौँ। हाम्रो चर्चमा हुनुहुन्न फेरि को रहेछ शान्ति र नम्रता भन्नु होला, यहाँ भएको पवित्र आत्माको फललाई हेरौँ है त। उदाहरणको लागि शान्ति र नम्रतालाई एकचोटि, यदि कोही मानिस अत्यन्तै घमण्डी छ तर बाहिरबाट शान्त देखिन्छ भने त्यो शान्ति नक्कली हो। साँचो शान्ति जहिले पनि नम्रतासँगै आउँदछ भनेर बाइबलले यहाँनिर बताउँदछ। बाइबलको नजरमा चिन्ता गर्नु भनेको घमण्ड हो भनेर भनेको छ। तपाईँ मध्ये को को चिन्ता गर्छौँ भन्नुहोस् त? चिन्ता ता चिता चिता, ल भन्नुहोस् त, चिन्ता नगर्ने कोही छ? चिन्ता छैन केही मलाई अमेरिका यही भन्छ र भन्दैन नि होइन? हामी चिन्तै नहुने मान्छे कोही छ? भन्नु त हुन्थ्यो प्रेसरको औषधि आफै खाइरहेको छु भनेर चिन्ताले। त्यो बाइबलको नजरमा चिन्ता गर्नु भनेको के रहेछ भन्दाखेरि घमण्ड हो भनेर भन्दछ। कहाँ लेखेको छ भन्दाखेरि याकुब 4:13 र 14। त्यहाँनिर के बताइएको छ भन्दाखेरि भोलि के हुन्छ तिमीहरूलाई थाहा छैन। चिन्ता गर्ने मानिसलाई के लाग्छ भन्दाखेरि सबै कुराहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई थाहा छ भन्ने उसलाई लाग्दछ। तर नम्र मानिसले परमेश्वरको सामु के भन्छ भन्दाखेरि मलाई के चाहिन्छ तपाईँलाई थाहा छ, मलाई थाहा छैन, म एक बालक हुँ र म तपाईँको हातमा छु भनेर ऊ नम्र हुँदछ। र घमण्डी मानिसको शान्ति उसको राम्रो जागिर र परिवारमा अडिएको हुँदछ र परिस्थिति बिग्रन साथ त्यो नक्कली शान्ति भत्ताभङ्ग हुँदछ। त्यो देख्नु यहाँनिर कसरी एकअर्कामा भरि यो परिपूरक हुन्छन् यी पवित्र आत्माका फलहरू। मानौ तपाईँ बाहिरबाट अत्यन्तै नम्र देखिनुहुन्छ तर तपाईँ विश्वस्तता अर्थात् सत्यप्रति तपाईँको इमान्दारिता र साहस नै छैन। कोही मानिसहरू स्वभावले अत्यन्तै प्यारा हुँदछन्, सबैले मन पराउँछन्, यो त क्या सोझो छ, भेडा जस्तै छ भनेर पनि भन्छन् कतिजनाले। उनीहरू क्रिस्चियन नभएको भए पनि सायद उनीहरू प्यारा नै हुन्थे। यो आत्माको फल भने होइन, यो त केवल जन्मजात स्वभाव मात्रै हो। तपाईँ कसैको चित्त तपाईँद्वारा कसैको चित्त नदुखोस् भनेर पाप देख्दा पनि सत्य बोल्न डराउनुहुन्छ भने त्यो साँचो प्रेम होइन, त्यो त पूर्ण रूपमा तपाईँको स्वार्थ हो। जसरी घमण्डी मानिसको शान्ति साँचो हुँदैन, त्यसरी नै साहस बिनाको नम्रता पनि साँचो हुँदैन। साँचो आत्मिकी वृद्धिमा यी सबै अनुग्रहहरू एउटै साङ्लोमा जोडिएर एकसाथ आउँदछन्, तर छुट्टा छुट्टै भने होइनन्। जब हामीमा आत्माको फल यसरी सन्तुलित रूपमा फल्न थाल्छ तब हाम्रो मण्डली कस्तो देखिएला एकचोटि यसो विचार गर्नुहोस् त। 8 वर्ष भइसक्यो चर्च सुरु गरेको, 8 वर्ष भनेको धेरै लामो समय हो।
कस्तो देखिन्छ होला? मैले यसो कल्पना गर्दै थिएँ, हाम्रो मण्डली एउटा सुन्दर बगैँचा जस्तै बन्नुपर्दछ, किनकि एउटा संसार एउटा उजाड र सुक्खा मरुभूमि जस्तै छ, जहाँ मानिसहरू स्वार्थ र घृणाले पिल्सिएका छन्। तर जब मानिसहरू ग्यादरिङ चर्चमा पाइला टेक्छन्, उनीहरूले यो मरुभूमिको बीचमा एउटा हरियाली र जीवन दिने बगैँचा भेट्टाउनु पर्दछ, जहाँ थाकेकाहरूले विश्राम र चोट लागेकाहरूको मन निको हुन सकेको होस्। हामी आफ्नै कोसिसले यो मण्डली बन्नै सक्दैनौँ। अनि हामी कसरी वृद्धि हुन्छौँ भन्दाखेरि आज गलातीको पुस्तकले भनेको पवित्र आत्माको फललाई हेर त। यदि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा हुनुहुन्छ भने यी फल देखा पर्नेछन्। त्यसै हामी कसरी बढ्ने त? दुईवटा कुरा गलातीको पुस्तक 5 अध्यायले सिकाउँदछ। पहिलो, तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन् भनेर यहाँनिर बाइबलले बताउँदछ। त्यो भएर तपाईँलाई याद छ, गलातीको पुस्तक 5 अध्यायमा पवित्र आत्माबाट जीवन त भनेको छ, यहाँनिर पवित्र आत्माको फल भन्नुभन्दा माथि 19 पदमा तपाईँले हेर्नुहुन्छ भने पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन् भनेर यहाँनिर बताएको छ। कम्पेयर एन्ड कन्ट्रास्ट गरेको छ। तल चाहिँ पवित्र आत्माको फल भनेको छ, माथि चाहिँ काम भनेको छ। किन भने होला? किनकि काम तपाईँ र म आफै गर्छौँ, फल तपाईँ र मैले फलाउन सक्दैनौँ। यहाँनिर हो डिफरेन्स भनेको, काम तपाईँ र मैले नै गर्ने हो। त्यही भएर पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोज मजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् भनेर यहाँनिर बताएको छ। त्यही भएर हामी कसरी वृद्धि हुने त भन्दाखेरि गलातीको पुस्तकले के भन्छ भन्दाखेरि यदि तपाईँ र म ख्रिस्टका हौँ भने, जो जो येशू ख्रिस्टका हौँ तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा के गरिदिएका हुँदछन्? टाँगिदिएका हुँदछन्। अघि हामीले न्यू सिटी क्याटेकिजममा पढेको थियौँ नि, गलातीको पुस्तक 2 अध्यायको 20 पद, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। ग्यादरिङ परिवार, एकचोटि हाम्रो हृदयलाई मूल्याङ्कन गरौँ न। यसको अर्थ के हो भने तपाईँको जीवनमा येशूभन्दा बढी महत्त्वपूर्ण बनेका र तपाईँलाई नियन्त्रण गरिरहेका ती वासना र लालसाहरूलाई पहिचान गर्नुहोस् र तिनीहरूलाई मार्नुहोस् भनेर बताउँदैछ। के कुरा तपाईँको जीवनमा येशूभन्दा प्यारो बनेर आएको छ? कुन कुरालाई तपाईँले आफ्नो जीवनको सर्वोच्चमा, सर्वोत्तम ठाउँमा येशूभन्दा पनि माथि राख्नुभएको छ? त्यो कुरालाई पहिचान गर्नुहोस् र त्यसलाई के गर्नुहोस् भनेको छ? मार्नुहोस् भनेर यहाँनिर बताएको छ। दोस्रो, पवित्र आत्माको अधीनमा चल्नुहोस् भनेर पावलले बताउँदछ। हामी आफैले जबरजस्ती फल फलाउन सक्दैनौँ, किनभने क्रिस्चियन जीवन भनेको आफ्नै बलले सङ्घर्ष गर्नु होइन, तर येशूमा विश्राम गर्नु हो। तर हामी कसरी येशूमा विश्राम गर्ने? हामीले परमेश्वरको वचनलाई हरेक दिन खानु आवश्यक छ। जब हामी बाइबल पढ्छौँ र सुसमाचार सुन्छौँ, हामी येशूको सुन्दरतालाई देख्दछौँ। तपाईँलाई याद छ पवित्र आत्मालाई सबैभन्दा मनपर्ने कुरा के हो? येशूको महिमा गर्नु भनेर भन्दछ। पवित्र आत्मालाई सबैभन्दा मनपर्ने कुरा के रे? येशूलाई महिमा गर्नु। यदि हामीले हरेक दिन परमेश्वरका प्रतिज्ञाहरूमा भरोसा राख्दै उहाँको जीवित वचनको रसस्वादन गरेनौँ भने हाम्रो जीवनमा पवित्र आत्माको सामर्थ्य कहिले पनि आउन सक्दैन। यसैले विश्वासद्वारा वचनलाई ग्रहण गर्दा मात्र परमेश्वरले हाम्रो आत्मा हामीमा प्रशस्त मात्रामा खनाइदिनुहुन्छ। अनि मात्र हामी संसारका तुच्छ वासनाहरूलाई त्यागेर येशू ख्रिस्टको असीम सुन्दरतामा पूर्ण रूपले मोहित हुन सिक्दछौँ। जबसम्म हामी विश्वासद्वारा वचनलाई ग्रहण गर्दैनौँ तबसम्म यो सम्भव नै हुँदैन। तर जब हामी वचनलाई ग्रहण गर्छौँ, परमेश्वरले आफ्नो आत्मा तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा हालिदिनुहुन्छ। अनि त्यो पवित्र आत्मालाई मनपर्ने कुरा भनेको येशूको महिमा गर्नु हो भने त्यही नै पवित्र आत्माले तपाईँ र मलाई येशू झन प्यारो, झन प्यारो बनाउनको निम्ति सहायता गरिदिनुहुन्छ। अनि संसारमा भएका सबै कुराहरू तपाईँ र मेरो अगाडि फिक्का हुँदछन्। आज हामी प्रभु भोजको टेबलमा सहभागी हुँदैछौँ।
यसको एउटै उद्देश्य भनेको येशू ख्रिस्टलाई हाम्रो हृदयमा पूर्ण रूपले जीवन्त र वास्तविक बनाउनु हो। हाम्रो हातमा रोटी र कचौरा लिँदै गर्दा हाम्रो प्राणले के पुकार्दैछ भन्दाखेरि चाहिँ, हे येशू, आज मेरो जीवनमा तपाईँ साँचो यथार्थ बनिदिनु भएको होस्। मलाई मेरो बाहिरी परिस्थिति बदल्नु छैन, तर येशू ख्रिस्टको सुसमाचार मेरो आत्मामा यति गहिरो यथार्थ बन्नुपर्छ जसको प्रकाश सामु संसारका सबै आकर्षणहरू फिक्का हुन सकेको होस्। त्यही भएर जब उहाँलाई मात्र पाउन खोज्ने अनन्त भोकले हाम्रा सांसारिक धोकोहरूलाई पूर्ण रूपमा विस्थापित गर्छ, अनि मात्र हाम्रो जीवनमा साँचो परिवर्तनको फल हुर्कन थाल्दछ। फेरि पनि भन्छु म तपाईँलाई, जब उहाँलाई मात्र पाउन खोज्ने अनन्त भोकले हाम्रा सांसारिक धोकोहरूलाई पूर्ण रूपले विस्थापित गर्छ, अनि मात्र हाम्रो जीवनमा साँचो परिवर्तनको फल हुर्कन थाल्दछ। So how can we know that? क्रुसमा प्रकट भएको उहाँको त्यो असीम सौन्दर्य र बलिदानलाई नदेखेसम्म हामीले कसरी अरूलाई निस्वार्थ प्रेम गर्न सक्छौँ र? परमेश्वरको डरलाग्दो न्याय आफैमाथि लिएर उहाँले हाम्रो प्राणलाई सुरक्षित नबनाएसम्म हाम्रो अशान्त हृदयले साँचो शान्ति कसरी महसुस गर्न सक्छ र? उहाँको क्रुसको चरम पीडामा पनि हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भनी पुकारेको हृदयले नसुन्नेसम्म हामीमा धैर्यता कसरी आउँछ र? स्वर्गको सम्पूर्ण महिमा त्यागेर एउटा दासको रूपमा उहाँ क्रुसमा बलि भएको नदेखेसम्म हाम्रो घमण्डी स्वभावमा साँचो नम्रता कसरी पलाउन सक्छ र? त्यही भएर सबै पवित्र आत्माको फल कहाँनिर देखिन्छ? क्रुसमा देखिन्छ। We can see on cross. Christ is this fruit. येशू नै यो फल हुनुहुन्छ र यदि येशू तपाईँ र मेरो जीवनमा हुनुहुन्छ भने यी फल तपाईँ र मेरो जीवनमा पनि देखा पर्नेछ। मैले अघि नै भनिसकेको छु, यो छुट्टा छुट्टै फलहरू होइनन्, यो एउटै फल हो। अनि यसमा वृद्धि गराउने काम तपाईँ र मेरो होइन, यसमा परमेश्वरले नै तपाईँ र मलाई वृद्धि गराउनुहुन्छ। कसरी? जब तपाईँ र मैले ख्रिस्टको त्यो असीम सुन्दरतालाई निहाल्दै हामी हेर्दछौँ, त्यसपछि हाम्रो जीवनमा यी फलहरू देखा पर्दछन्। त्यही भएर आउनुहोस् न ग्यादरिङ परिवार, येशूको त्यो असीम सुन्दरतालाई निहाल्दै हामी यो प्रभु भोजमा सहभागी हुनेछौँ र आजैदेखि भित्रबाटै साँचो रूपमा वृद्धि हुनको निम्ति हामी परमेश्वरको सहायतालाई पुकार्नेछौँ।